बजारको मान्छेले पो मैले त त्रिभुज लिने भनेको छु, त्रिभुज।
सर के चाहिँ सर के चाहिँ निवेदन लेख्न के रोज्नुभयो सर?
त्रिभुज तिन कुने। तिन कुने,
के छ म्याग्दीले जनतालाई के छ भने?
तिन कुने जन त्रिभुजको त्रिभुज अथवा तिन कुने चित्र चाहिँ चुनाव चिन्ह पायो महावीर पुनले।
सर पश्चिम म्याग्दीतिर कस्तो भयो सर? मजाले घुम्नु गाउँ छ
घुम्यो नि, खुब धुलो खाइयो।
प्रतिक्रिया कस्तो पाउनुभयो डाक्टर साहब?
प्रतिक्रिया त अहिले पाउँदैन, पछि पाउँछ। चुनाव चिन्ह
फेसबुकमा हाल्न लाग्नुभयो का?
हाल्ने नि, हालिहाल्ने त अब म कुरेर बसिरहेको थिएँ मान्छे।
स्वतन्त्र उम्मेदवार हाम्रो डाक्टर महावीर पुन एउटा मात्र निर्वाचन क्षेत्र रहेको म्याग्दीमा अहिले मुख्य निर्वाचन अधिकारी कार्यालयमा गएर त्रिभुज चिन्हलाई रोज्नु भएको छ।
चुनाव प्रचार गर्ने, अब भोट माग्ने, दिए दिन्छन्, नदिए दिँदैनन्। अब एक महिना अब यसरी डुल्ने।
भने
सबै प्रत्येक गाउँ गाउँ बस्तीमा पुग्नुहुन्छ।
अब पुगेको जति धेरैमा पुगिन्छ, अब कोही कोही छुट्ला केही कारणवश, होइन?
किताब कति बेच्नुभयो सर पश्चिम म्याग्दीतिर? राम्रै हो
के बेच्नु, 200-300 बेच्यो होला नि, धेरै त के बेच्नु।
गाउँले।
चुनावमा आउँदैन भनेर भनिराख्नु भएको थियो हजुर शिक्षा मन्त्री हुँदै गर्दाखेरि होइन, युवाहरूले जेनजीहरूले चाहिँ अब हजुर।
त्यो त भगवान्ले लेखिदिएर रहेछ है, चुनावमा उठ्नु भनेर भगवान्ले लेखिदिएर रहेछ, मैले थाहै पाइनँ, कसो थाहा हो त प्रभु। अनि
अनि यहाँलाई त रासोपाले एकदम माया गरिरहनु भएको छ नि, के छ रासोपाप्रति?
माया सबैले गरे हुन्छ,
वान साइडेड लभ हो कि कसो रासोपाको, कि हजुरको पनि माया छ?
सबैले माया गर्नुपर्छ, किनभने म कसैको होइन भन्न उयो भर्खर फेसबुकमा हालेको देखेन।
हजुर।
म स्वतन्त्र किन भन्दाखेरि म सबैको साझा हो।
अनि 5 वर्षसम्म यस्तै रहन सक्नुहुन्छ?
कुनै एउटा पार्टीको भयो भनेदेखि त अब त्यही पार्टीमा लागिन्छ गर्ने। सबैको साझा हुनलाई एउटा त्यही पार्टीमा लागेपछि सबैको साझा भइन्छ?
सर पश्चिम म्याग्दीतिर के भने सर?
भइँदैन।
जस्तै जनताले झ्याप्पै देखेन महावीर सरलाई अचम्मित भयो होला नि त गाउँ।
त्यतिका फोटो खिचे होइन, किताब किने, कुरा सुने होइन, त्यही हो।
रुझान के पाउनुभएको छ? जस्तै हजुरहरूलाई सङ्केत के पाउनु?
म हेर्दिनँ त्यस्तो के भन्छन् के भन्दैनन्, म त्यस्तो किसिमको कुराहरू अड्कल काट्ने त्यस्तो गर्दिनँ।
यस्तो यहाँलाई दुई तिनवटा प्रश्नहरू सामाजिक सञ्जालमा आइरहेका छन् होइन। अब एउटा चुनावी सरकारको मन्त्री हुनुभयो र हुन्न हुन्न भन्दा भन्दै नि उम्मेदवार भइहाल्नुभयो भन्ने खालको प्रश्न गरिराखे।
फटाहा रहेछ पनि भने खाने नि त, अब यो त मान्छे त फटाहा रहेछ होइन, धोकेबाज रहेछ, सरकारलाई धोकेबाज धोका दिएर गयो पनि भने खाने नि।
भने धोकेबाज नि भने खान्। अनि
अब भन्नेलाई भन्न दिने हो, अब मैले के भन्ने कुरा आएन, भन्ने उनीहरूको अधिकार हो, भनौँ
भन्नु नि भन्नु होइन, आफ्नो काम चाहिँ मत माग्न हिँड्नु पर्यो।
अनि जस्तो
हिँड्ने हो।
अर्को हजुरले अब अलिकति मलाई चाहिँ
मैले चाहिँ फटाइ गर्नलाई मन्त्री पद छोडेर आएको होइन, होइन।
होइन। हजुर।
अब मैले प्रष्टसँग भनिरहेको छु, केही सिप नलागेपछि होइन आफूले गर्न खोजेको 3वटा अध्यादेश, 4वटा चाहिँ नियमावली शिक्षा सुधारको लागि, फेरि मेरो आफ्नो फाइदाको लागि होइन, त्यो ल्याउन खोजेको हो, ल्याउन सकिएन। अनि नसकेपछि के गर्ने त? अब आचार संहिता लागिहाल्यो। आचार संहिता लागेपछि चाहिँ मन्त्रालयमा गएर कुर्सीमा बस्ने भन्दा अर्को काम हुँदैन भने पनि हुन्छ। अलिअलि त्यही सानोतिनो त्यो साधारण काम गरेर बसेर के बसिराख्नु, बरु चुनाव लड्नु भनेर भनेको हो।
त्यही त
किनभने आचार संहिता लगाइसकेपछि अब त्यस्तो किसिमको नीति नियमावलीहरू अनि कार्यविधि मापदण्ड ऐन कोही ल्याउनु पाउँदैन।
भन्नु पाइएन,
नपाउने भएपछि साधारण त्यो काम त मन्त्रालयको सचिवहरू छन्, सहसचिवहरू छन्, तिनीहरूले गरिहाल्छ नि, म बसेर के गर्ने? त्यस कारणले म चाहिँ छोडेर हिँड्या हो।
अर्को प्रश्न।
हो कि अब नछोडा भए अझै 3 महिना जति मन्त्री हुन पाइन्थ्यो।
पाइन्थ्यो,
किनभने अब फागुन 1 गते चुनाव भए पनि, फागुन 21 गते चुनाव भए पनि अब चुनावको नतिजा प्रकाश न, चुनावको त्यो मतपत्र
21 गते।
आउनु पर्यो,
गन्न, नतिजा निकाल्न अनि नयाँ संसदहरू जो आउँछन् उनीहरूलाई चाहिँ के अरे शपथ ग्रहण गराउन, मन्त्रीमण्डल गठन गर्न समय दिनु पर्यो।
शपथ गर्नु पर्यो, शपथ ग्रहण गर्नु पर्यो, राष्ट्रपतिबाट आह्वान हुनु पर्यो,
त्यसो गर्दाखेरि चुनावपछि पनि निकै समय जान्छ, कम्तीमा 3 महिना अझै मन्त्री हुनु पाउँथ्यो।
जान्छ।
त्यो 3 महिना मन्त्री भएर के गर्ने, केही न केही हात लगाएर सुन्न हुन्छ। अनि त्यस कारणले हिँडेको।
शिक्षा मन्त्री भएर अनि सरकारी नुन चाखेपछि त्यसैको लत बस्यो।
किनेर खाएको हो नि, हो कि नुन
हजुर हजुर, त्यो खालको कुराहरू पनि आइरहेछ कि तपाईँलाई त्यो खालको आरोप मिडियामा आइरहेछ
होइन,
युट्युब स्टाइल क्वेसन हो यो, त्यसै यसो।
सरकारी नुन चाखेकै छैन। सरकारी नुन चाख्यो भनेको सरकारको पैसा खाने, तलब खायो भने सरकारी नुन चाख्यो भन्छ।
होइन, समाचारमा आइरहेछ तपाईँ।
मैले तलब बुझ्दै बुझिनँ। मैले एक रुपियाँ पनि त्यो सिंहदरबारमा बस्दाखेरि सरकारको एक रुपियाँ पनि खर्च गरिदिएको छैन। बिजुली बत्ती बाल्यो होला, बिजुली बत्ती चाहिँ सरकारले तिर्छ होइन, हो। त्योभन्दा अरू त्यहाँ पानीको बोतलहरू के अरे खाइयो, त्यो सरकारले किनेको हो। अरू त्यहाँ कहाँ नुन चाखेको छ? नुन त आफ्नै पैसाले किनेर चाखेको नि।
अर्को प्रश्न पनि फेरि के भनिरहेका छन् भने फेरि छोडेर राजीनामा दिनुहुन्छ कि भन्ने प्रश्न पनि गरिरहेका छन् कि त्यस्तो त हुन्न नि।
अटकल गरेको कुरा हो। अब छोडेर राजीनामा होइन, अब के भन्छ थाहा छैन।
डाक्टर साहब, एउटा हजुरले पुरानो दललाई नै फटा भन्नुभएको कि पुरानो पार्टीलाई, के अरे पुरानो नेतालाई?
फटा पुरानो दलहरू त साह्रै फटा। पुरानो दलहरू सुन्नु, 2046 सालको आन्दोलनसम्म त्यही पुरानो दलहरू ठिकै थिए। किनभने अहिले पुराना दलका नेताहरू पनि 2046 सालमा सबै मेरो उमेरका हुन् क्या। पुराना दलका नेताहरू भनेको मेरो आफ्नै उमेरका हुन्, बराबर कोही 2-4 वर्ष तलमाथि होला। पुराना दलका नेताहरू भनेको मेरै उमेरका मान्छेहरू हुन्। तिनीहरूलाई मैले 2046 सालभन्दा अगाडि उनीहरूको भाषण मैले सुनेको छु। म आफू नेता नभए पनि कस्ता थिए, कति सङ्घर्षशील थिए होइन, कस्ता कस्ता चाहिँ भाषणहरू गर्थे, कति इमान्दार थिए। उति बेला त इमान्दार थिए पुराना दलका नेताहरू, उनीहरू चाहिँ स्वच्छ थिए। तर जब 46 सालमा आन्दोलन गरेपछि उनीहरू राजनीतिमा लाए, उनीहरू बिस्तारै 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 चाहिँ उनीहरू चाहिँ के हो त भन्दाखेरि भ्रष्ट हुँदै गए। खास गरी भ्रष्ट केले बनायो त उनीहरूलाई भन्दाखेरि लोभ, लालचा अनि आफ्नो मान्छेको कुराहरू सुन्ने, नातावाद, कृपावाद, यसो गर्दै गर्दै त्यसमा फस्दै गए। फस्दै गएपछि उनीहरू चाहिँ बिग्रेको हो, एकैचोटि बिग्रेको होइन। त्यसैले पुराना दलका नेताहरूले अब उनीहरूले 35 वर्षसम्म पालो पालो गरेर शासन चलाए। 35 वर्षसम्म शासन पालो पालो गरेर शासन चलाउँदाखेरि पनि पहिला कुरा उनीहरूले गर्न नसकेको कुरा के हो भने देशको अर्थतन्त्र सुधार्न पटक्कै सकेनन्। अर्थतन्त्र सुधार्नै सकेनन्। अर्थतन्त्र सुधार्नको लागि उद्योग धन्दाहरूको विस्तार गर्न सकेनन् अनि रोजगारीको सिर्जना गर्न सकेनन्। त्यस कारणले उनीहरू चाहिँ असफल भए भन्ने कारण चाहिँ त्यो हो। अरू कुराहरू गरेको छन्। अब भन्छ नि, जस्तो उनीहरूले भन्छन् नि के अब यो 35 वर्षको उमेरमा गाउँ गाउँमा बाटोघाटो आयो, बिजुली गयो, टेलिफोन गयो भन्छन्।
नेता मात्र कि पार्टी नै?
त्यो भौतिक पूर्वाधारको कुरा हो, उनीहरूले गरेको हो। तर त्यतिले अर्थतन्त्र सुध्रिँदैन, रोजगारी सिर्जना हुँदैन क्या। त्यस कारणले रोजगारी सिर्जना गर्न, अर्थतन्त्र सुधार्नको लागि जति पनि कदम चाल्नुपर्ने थियो त्यो कुरा चाहिँ उनीहरूले नगरेर अनि देशमा अशान्ति फैलिएको हो। र म आफू चाहिँ अब सबैलाई थाहा भएकै कुरा हो, एउटा राजनीति के अरे राजनीति होइन, यो के भन्छ राष्ट्रिय आविष्कार केन्द्र खोलेर म त्यो उनीहरूलाई सरकारलाई एउटा उदाहरण दिनको लागि यसरी चाहिँ रोजगारी सिर्जना सकिन्छ, सिर्जना गर्न सकिन्छ, उद्यमशीलताको विकास गर्न सकिन्छ भनेर के अरे सरकारलाई एउटा उदाहरण दिनको लागि गरेको हो। वीरगन्जको कृषि औजार कारखाना मैले जबरजस्ती किताब बेचेर किन चलाएको हो भने चलाउन सकिन्छ, गर्यो भने सकिन्छ भनेर एउटा उदाहरण देखाउनको लागि गरे हो। अब उदाहरण देखाउँदाखेरि पनि देख्दैन भने अब मैले के गर्नु, त्यो उनीहरूको गल्ती हो नि, मेरो गल्ती त थिएन। त्यसैले
हजुरले पुरानोलाई दोष लगाउँदै गर्दाखेरि नयाँ राजनीतिक दलहरू आएकाहरू पनि त एकताबद्ध भएर जान सकेनन्, तपाईँलाई पनि समावेश गर्न सकेनन्, तपाईँ स्वतन्त्र उठ्न पर्ने स्थिति आयो।
जान्छन् नयाँ दलहरू पनि एकताबद्ध गएर जान सकेनन्, एक आपसमा झगडा गर्न थाले भने यी पनि गुल्टिन्छन्। अब तर अहिले नै गुल्टिन्छन् भन्न चाहिँ सकिँदैन।
हजुरलाई समावेश गर्न सकेनन् नि, हजुर त स्वतन्त्र आएर उठ्न पर्ने भयो।
अब हेरौँ 2-4 वर्ष 5-7 वर्षपछि सबै को चाहिँ के अरे ढङ्ग देखिन्छ।
देखिन्छ।
अहिलेलाई अब बिना आधार चाहिँ केही भन्न सकिँदैन।
सकिँदैन।
सक्यो।
ठुल्ठुलो चुनाव सभा गर्ने कि सर यसरी नै क्याम्पेनिङमा हिँड्नुहुन्छ?
कहाँको ठुल्ठुलो चुनाव सभा गर्ने, एकदम बिजुली गतिमा हिँड्ने हो। त्यो सभा गर्न सभा गर्दा त्यो दिनभरि लगाएर होइन, कुनै ठाउँमा चाहिँ मञ्च खडा गरेर चाहिँ मान्छेलाई जम्मा गरेर तमासा देखाएर गर्ने होइन, एकदम बिजुली गतिमा फटाफट दुगुर्ने हो।